यो पनि गर्नु, सातपल्ट नौपल्ट गर्नु। खनेको जस्तो गर्नु।
खनेको जस्तो गर्नु।
झ्याम्पलले गर्नु। झ्याम्पलले।
झ्याम्पलले?
सातपल्ट?
एक, दो, तिन, चार, पाँच, छ, सात। अहिले एक, दो, तिन, चार, पाँच, छ, सात। लु, हाम्रो प्रेसिडेन्ट।
सुरुवात गर्नुभएको छ।
प्रेसिडेन्ट। सक्नुहुन्छ प्रेसिडेन्ट? एक, दो, तिन, चार, पाँच, छ, सात। लु, प्रेसिडेन्ट। एक, दो, तिन, चार, पाँच, छ,
झ्याम्पल हानेर बाटोको उद्घाटन,
सुरुवात।
यही खुसीमा
एकदमै चेयरम्यान साहबलाई र हाम्रो एमई साहबलाई।
मैले भन्नु हुन्छ, एकछिन ल, एक दुईवटा भनिहालौँ है। एकछिन ल।
हेलो, हजुर भन्नुहुन्छ?
विशेष गरी आज हरिदास हट्टा र बौद्ध ग्राम र दयाशङ्कर ग्राम अनि यहाँका सम्पूर्ण जनवासीलाई, यहाँका सम्पूर्णलाई नमस्कार है। र विशेष हाम्रा वार्ड काउन्सिलर कम हाम्रा भाइस चेयरम्यान मेरा दिदी र सम्पूर्ण काउन्सिलर साहबहरू र समाजका सम्पूर्ण वरिष्ठहरूलाई आज यहाँ भेला हुनुभयो र हामीले जुन प्रकारको एउटा कर्म नै विश्वास हो भनेर जुन चाहिँ हाम्रो चिफ अनित थापाज्यूको जुन सोच छ, त्यो सोचलाई नै हामीले अगाडि बढाएर हामीले काम गर्ने हेतु आज यो जुन जमर्को थियो, यो जमर्को बाटोको जति पनि डेभलपमेन्टको काम थियो, यसलाई आज हामीले गर्न सक्षम भएको छौँ। र हाम्रा समाजका सेक्रेटरी साहबकै मुखबिन्दुबाट सुन्न पायौँ कि 8-9 वर्ष बादमा यो काम भइरहेको छ भन्नुको मतलब मेरो साथमा मेरो काउन्सिलर्स र मेरो बोर्डको एउटा ठुलो अचिभमेन्ट रहेछ भन्ने पनि लाग्यो। र मेरो बोर्ड बने पश्चात हामीले जुन प्रकारको काम गर्दै आएको छौँ दार्जिलिङमा र टाउन क्षेत्रमा 32वटा वार्डमा, यो एउटा हाम्रो चिफ अनित थापाज्यूको आशीर्वाद र उहाँको जुन चाहिँ सोच, त्यो विचारलाई नै अगाडि बढाएर काम गर्दाखेरि हामी यहाँसम्म पुग्यौँ जस्तो मलाई लाग्छ। र अहिले जति पनि हामीले दार्जिलिङमा काम भइरहेको छ, यो जनकल्याण र जनताको प्रति नै काम गरिरहेको छौँ। जस्तो बाटो, बत्ती, अब पहिला पहिला के भन्थ्यो रहेछ भने तपाईँको रोटी, कपडा और मकान भन्थ्यो रहेछ, होइन? अब अहिलेको जमानामा रोटी, कपडा, मकान होइन, बाटो, बत्ती र राम्रो एउटा इन्फ्रास्ट्रक्चर चाहिँ हामीले दिन सक्नुपर्ने रहेछ एज अ नेता भनेपछि। र त्यो प्रति नै हामी लागिरहेको छौँ। र अहिले दार्जिलिङमा हामीले धेरैवटा काम गरिरहेको छौँ। त्यसमा एउटा यो बाटो डेभलपमेन्टको काम हुन्छ र यसरी नै अरू वार्डमा पनि हामीले काम गर्दैछौँ। र अब तपाईँको 31मा भयो, आज 23मा भयो, वार्ड नम्बर 7मा, वार्ड नम्बर 8मा, वार्ड नम्बर 25, 26 लगायत अब वार्ड नम्बर 27, 28हरूको पनि काम यसरी नै निरन्तर हुँदैछ। र यो प्रोजेक्ट सक्सेस होस् र म हाम्रा ठेकेदारलाई पनि भन्न चाहन्छु कि जेन्युन काम गर्नुहोस् र बिचबिचमा म पनि आएर यसलाई निरीक्षण गर्छु र हाम्रो ward councillor cum vice chairman हाम्रो दिदी त झन् उहाँ लागि परिनु भएको छ यो बाटोको लागि। सधैँ नै उहाँले यो बाटोको लागि कुरा उठाउनु भएको हो र बिचमा हामीले यो रिपेयर वर्कहरू पनि गरेको थियौँ र उहाँलाई म भन्न चाहन्छु कि उहाँले पनि यसलाई स्ट्रिक्टली हेरिदियोस् र समाज यो तपाईँकै हो, तपाईँकै प्रपर्टी हो, तपाईँहरूले नै यसलाई हेर्नुपर्छ र तपाईँहरूले नै यसलाई विचार गर्नुहोस्, कस्तो प्रकारको हुनुपर्छ र निरीक्षण गर्नुहोस् भन्ने पनि भन्न चाहन्छु। र सम्पूर्ण दार्जिलिङका हाम्रा जनवासीलाई यही भन्न चाहन्छु कि तपाईँको आउँदो दिनमा पनि हामी डेभलपमेन्टको कामहरू धेरै गर्दै जानेछौँ र त्यही सोच र त्यही विचारमा हामी काम गर्नेछौँ। र जुन प्रकारको हामीप्रतिको एउटा माया छ, हजुरहरूले त्यो माया हामीलाई दिनुहुन्छ भन्ने अझै आशा गर्दै यहीँबाट नै मेरा सम्पूर्ण क्रिस्चियन फ्यामिलिजमा म मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु।
Thank you, thank you very much.
यो बाटो लागत चाहिँ कति हो?
लागत यहीँ लेखिरहेको छ 64,40,751 रुपियाँ, जिएसटी नकाटी होला यो चाहिँ।
40,000।
अब जिएसटी उयो गरेर चाहिँ हजुर एकदम शिलान्यास पनि यस्तो छ कि अहिले हाम्रोमा अलिकति के भएको छ भने एक दुईजना ठेकेदार अलिकति ढिलो हुँदैछ उनीहरूको कतिवटा के कार्यले गर्दा, तर जतिवटा काम हामीले शिलान्यास गरेको छौँ त्यो पूर्ण हुन्छ र त्यसको रिबन काट्नु पनि हामी आउनुपर्छ र तपाईँले पनि त्यसको भिडियो पनि खिच्नुहुन्छ।
हजुर, यो चाहिँ आजबाट अब आज शिलान्यास गरियो, अब काम लगत्तै सुरु हुन्छ कि के हो? तर अब तपाईँहरूले नरिवल काटेर विलम्ब भइरहेको यहाँनिर अपोजिसनहरूले पनि अब यो माथि धेरै अब टिका टिप्पणीहरू सुरु भइसकेको छ नि अब यो।
होइन, अपोजिसनको त कामै हो टिका टिप्पणी गर्ने। उहाँहरूले जति टिका टिप्पणी गर्नुहुन्छ त्यति नै हामीलाई राम्रो हो र उहाँहरूले जति हामीलाई भन्नुहुन्छ त्यसरी नै उहाँहरू त मार्गदर्शक हो नि त। उहाँहरूले अझै टिका टिप्पणी गर्नुभयो भने झन् हामी काम गर्नुपर्ने अगाडि होइन, एउटा एक्साइटेड भएर काम गर्नुपर्छ र उहाँहरूले टिका टिप्पणी गर्दै गर्छ, हामी डेभलपमेन्टको काम गर्दै जान्छौँ र यसरी नै काम हुँदै जान्छ।
तर तपाईँहरूमाथि आरोप चाहिँ अब नरिवलै मात्रै फुटाउने कामहरू भइरहेछ, शिलान्यास र नरिवल फुटाउनु मात्रै सीमित रह्यो भन्ने आरोपहरू छन्।
खै त्यो त मलाई लाग्दैन, जति पनि नरिवल फुटाएँ मैले त काम गरेँ, अब मेरो बोर्डले त काम गर्दैछ। अब त्यसरी नै अझै पनि नरिवल फुटाउनुपर्छ, अझै काम हुँदै जान्छ। त्यसको लागि सम्पूर्णलाई भन्न चाहन्छु र एस्योर पनि गर्न चाहन्छु कि हामीले काम गरेको त्यो चिजहरूलाई पनि तपाईँहरूले देखाइदिनुहोस्। नेगेटिभ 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 खालि होइन, पोजिटिभली काम गर्नुपर्छ र हामीले दार्जिलिङमा निकै पोजिटिभली काम गरेको छौँ, त्यसलाई पनि तपाईँहरूले देखाइदिनुहोस् र अपोजिसनले पनि भन्नुहोस्, सराहनुहोस् कि हामीले पनि कतिवटा काम दामी गरेको छ दार्जिलिङमा। र म स्वयं हाम्रो दिदी यहाँ काउन्सिलर हुनुहुन्छ, हामी स्वयं यसको निरीक्षण गर्छौँ, हामी स्वयं आएर हेर्छौँ कस्तो खालको काम हुँदैछ र एटलिस्ट हामी 2 दिन 3 दिनमा एकपल्ट आएर भिजिट पनि गर्छौँ।
प्रेसिडेन्टले, हाम्रो समाजको सेक्रेटरी महोदयले सबै भनिसक्नुभयो र म personally as a ward councillor मेरो अनरेबल चेयरम्यान साहबलाई, मेरो अनरेबल एमपी साहब प्रशान्त राईलाई अनि एन्टायर मेरो बोर्ड मेम्बरलाई चाहिँ एज अ वार्ड काउन्सिलर एकदम मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु यो प्रोजेक्ट अप्रुभलको लागि। र उहाँहरूको चेयरम्यान साहब र एमपी साहबको अथक प्रयासले गर्दा चाहिँ यो फाइनल्ली अप्रुभ भएर चाहिँ आएको छ। अरू दिनदिनै तपाईँहरूले हेर्दै जानुहुन्छ यसको काम, गुणस्तरीय काम पुराको गर्दाखेरि हजुरहरू पनि बेला बेला आएर हेर्न सक्नुहुन्छ। स्वागत छ।